हेलो एन्ड नमस्ते सबैजनालाई। आज यो भिडियो बनाउनुको कारण के हो भने मैले DJI को Osmo 360 क्यामेराको अनबक्सिङ गर्दैछु, जुन क्यामेराले 360 भिडियो क्याप्चर गर्छ र सोलो राइड गर्नको लागि, सोलो मोमेन्ट क्रिएट गर्नको लागि एकदमै हेल्पफुल हुन्छ। यो क्यामेरा मेरो ड्रिम क्यामेरा हो। यो क्यामेराको प्याकेजिङ हेर्दाखेरि एकदमै स्मुथ छ। यो भित्र चाहिँ मोमेन्ट क्याप्चर गर्नको लागि चाहिँ आवश्यक पर्ने सबै सामग्रीहरू छन्। इन्भिजिबल स्टिक, म्याग्नेटिक माउन्ट अनि ब्याट्रीहरू रहेछ। मेन डायमन्ड छँदैछ DJI Osmo 360। ढिला नगरिकन छिटो छिटो अनबक्सिङ गरिहालौँ है त। ओके गाइज, यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ, एकातिर Osmo 360 छ भने अर्कोतिर एक्सेसरिजहरू छ। ब्याट्री छ यसमा, कभर, पाउच, म्याग्नेटिक माउन्ट। यो चाहिँ Osmo 360 camera भइहाल्यो। इन्भिजिबल स्टिक जसको लेन्थ 1.2 मिटर हुन्छ। अब हामी डायमन्डलाई खोल्न जाउँ। डायमन्ड भनेको चाहिँ Osmo 360 हो। भित्र केही पनि छैन, जस्ट ओन्ली क्यामेरा मात्रै हो। त्यसलाई चाहिँ राम्रोसँग निकालौँ। सबैभन्दा धेरै महँगो सामान नै यसैलाई नै। Where is the real diamond DJI Osmo 360? यसको ब्याट्री छ कि छैन त्यो चेक गरौँ है त। ब्याट्री छैन रहेछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ यसलाई। अब ब्याट्री हालौँ अनि त्यो अन गरौँ है त। यसमा चाहिँ तिनवटा ब्याट्री देख्न सक्नुहुन्छ तपाईँहरूले। यसलाई चाहिँ यता राखिदिइहालौँ। ओके, यसरी हाल्नुपर्ने रहेछ। Osmo, ल हेर्नुहोस् है त, Osmo 360 एकदमै हाई क्वालिटीमा छ। अब यसको चाहिँ टेस्ट त मैले गर्न बाँकी नै छ। म अहिले नै बाहिर जान्छु एकछिनपछि, अनि नाइट मोड पनि निकाल्छु, सबै कुराहरू हेर्छु अनि हेरिसकेपछि तपाईँहरूलाई म देखाउने नै छु है त। यसमा चाहिँ मैले स्क्रिनलाई प्रोटेक्सन दिनको लागि स्क्रिन गार्ड लेखिदिएको छु, अनि लेन्सलाई पनि प्रोटेक्ट गर्नको लागि लेन्स प्रोटेक्ट लेखेको छु। त्यसलाई पनि फिट गरौँ अनि त्यसपछि हामी नेक्स्ट भिडियोमा जाउँला। ओके गाइज, यो चाहिँ तपाईँको लेन्स प्रोटेक्टर हो, यो लेन्सलाई स्क्रैच गर्न दिँदैन, त्यही फिट गरिहालौँ। ओके, यहाँ लक लागिसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ लक लागिसकेको छ। अब यसको भिडियो क्वालिटीहरू त म एकछिनपछि चेक गरिहाल्छु। म्याग्नेटिक माउन्ट हो। म्याग्नेटिक माउन्ट भनेको अटोमेटिकली यहाँ अट्याच हुन्छ है, त्यसरी लागिसकेको छ। यो एउटा स्टिक पनि जोड्छौँ, स्टिक पनि जोडिहालौँ है त। जोड्दाखेरि यस्तो देखिन्छ अनि भिडियोहरू बनाउँदाखेरि चाहिँ तान्ने अनि short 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 video 360 भिडियोहरू क्याप्चर गर्छ यसले। अनि भ्लगिङ गर्ने मन छ भने भ्लगिङको लागि चाहिँ यसमा क्लिक गर्ने अनि त्यसपछि यसरी पनि हामीले भिडियोहरूलाई चाहिँ सुट गर्न सक्छौँ। अनि एकदमै सानो छ, लाइट इन वेट छ, एकदमै कम्प्याक्ट जोनमा बनाएको रहेछ। अनि यसको चाहिँ मेन खासियत भनेको के हो भने यसमा इन्टरनल स्टोरेज 108 GB छ है त। है, हामीले कुनै पनि SD कार्डको खाँचो पर्दैन। अब यति कुराहरू भइसकेपछि मैले चाहिँ एउटा DJI को नै एउटा मिनी माइक लिएर आएको छु। त्यो DJI को मिनी माइकलाई पनि हामी हेरौँ है त। यो चाहिँ DJI mini माइकको एउटा ब्याग हो। यो ब्यागभित्र मिनी माइक छ, चार्जर, यसको केबल अनि चार्ज कसरी गर्ने सबै कुराहरू यो भित्र नै राखेको होला। खोलौँ। यो चाहिँ तपाईँको चार्जर भइहाल्यो। मिनी माइक, यसको पछाडि एउटा म्याग्नेट हुन्छ, यो म्याग्नेटले यसलाई अट्याच गर्छ यसरी, अनि यसलाई पनि यसरी लक पनि लाउन सकिन्छ है। त्यो केबल भइहाल्यो। नोइज क्यान्सलेसन गर्नको लागि एउटा हाम्रो फर छ, यसलाई के भन्छ ठ्याक्कै यसको नाम मलाई थाहा भएन, यसलाई चाहिँ हामी ठ्याक्क लगाइहालौँ है त। यसै हो, फिट हुन्छ, हेलो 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 भनेर कनेक्ट गर्ने हो। यो चाहिँ DJI को Osmo 360 हो भने यो DJI को मिनी माइक, दुईटालाई राख्ने हो अनि यहीँबाट चाहिँ भिडियो बनाउने हो है त। है ओके साथीहरू, मैले चाहिँ अब ओभरअल्ली सबै अनबक्स गरिसकेको छु। मैले के के पाएँ भन्ने कुराहरूलाई चाहिँ म तपाईँहरूलाई सरसर्ती देखाउँछु है त। एउटा यो माइक भइहाल्यो, अनि यो फर भइहाल्यो, अनि चार्जिङ केबल भइहाल्यो, अनि यसै गरी यो चार्ज लगाउनको लागि यो चाहिँ पोर्ट भइहाल्यो। लाउने कसरी त भन्दाखेरि यसलाई यसको एउटा पिन हुन्छ, यो पिनलाई चाहिँ यसमा चाहिँ अट्याच गरिदिने, ल अब चार्ज हुन सुरु हुन्छ है त। चाहिँ Osmo 360 मा पाएको कुरा भनेको एउटा क्यामेरा भइहाल्यो, तिनवटा ब्याट्री भइहाल्यो, magnetic mount, invisible stick, lens protector, क्यामेराको ब्याग अनि चार्जिङ केबल। यति नै हो साथीहरू मैले पाएको यहाँबाट। अब यो DJI को Osmo 360 बाट कस्तो कस्तो भिडियो खिच्छ त्यो भिडियोतिर हामी लागौँ है त।